निर्वाचनै नहुने परिस्थितिमा पुग्ने र मुलुक फेरि गृहयुद्धमा फस्ने हो कि भन्ने परिस्थिति सिर्जना भएको छ। एउटा एमालेको मात्रै कुरा होइन, जुनसुकै पनि राजनीतिक दलले जनतामा जान पाउँछ। कुन दललाई एक्सेप्ट गर्ने कुन दललाई रिजेक्ट गर्ने त त्यो जनताको सार्वभौम चाहिँ अधिकार हो नि। त्यसले गर्दा त्यो अधिकारै कुण्ठित गरेर कुनै एउटा समूहको नाममा फेरि पनि निर्वाचन भाँड्ने उद्देश्यले यो चाहिँ अहिले वीरगञ्जबाट सुरु भयो। सरकारका 3-4वटा क्रियाकलापको कारणले गर्दा म यो सरकारले चाहिँ तपाईँको चाहिँ अब गति पनि लिन सक्दैन होइन, र यो सरकारको चुनाव गर्ने मती पनि छैन जस्तो मलाई लाग्छ। यो सरकार असफल देखिन्छ, असफलताको बाटोतिर उन्मुख भएको देखिन्छ। शान्ति सुरक्षा पनि उसले जब दिन सकेन भने अझ सरकारको काम कर्तव्यप्रति चाहिँ प्रश्न चिन्ह उठिहाल्यो। अनेक विज्ञप्ति निकालेर कहाँ हुन्छ मेरो संलग्नता छैन भन्नुहुन्छ। प्रमाणले चाहिँ अहिले मिडियाहरूले एकपछि अर्को प्रमाण हालेका हालै छन्। हेर्नुहोस्, तैपनि प्रधानमन्त्रीज्यू चाहिँ नैतिकताका आधारमा तपाईँले राजीनामा दिनु पर्यो भनेर महाधिवक्तालाई भन्नुहुन्न। अब केही दिनसम्म पनि प्रधानमन्त्रीज्यूले त्यो कुरा भन्नु भएन भने नैतिकताको आधारमा प्रधानमन्त्री स्वयंको राजीनामा माग्नुपर्छ र आम जनता चाहिँ आम महिलाहरू सडकमा निस्किनुपर्छ। त्यसरी छोरीचेलीको चाहिँ तपाईँको चाहिँ टिनेजरका छोरीचेलीहरूको होइन चाहिँ तपाईँको चाहिँ प्रलोभनमा पारेर विभिन्न चाहिँ तपाईँको चाहिँ औषधि खुवाएर अब के गरेर त्यसरी चाहिँ डिम्ब तस्करी गर्न पाइन्छ? त्यो मानव तस्कर सरह होइन। दलीय व्यवस्था मान्ने मुलुकमा सर्वदलीय रूपमा नै चाहिँ तपाईँको चाहिँ सरकारको गठन हुनपर्छ। त्यो हुँदाखेरि के हुन्छ भन्दा फेरि दलकै प्रतिनिधि भनेको होइन कि सबै दलले पहिला गोलमेज सम्मेलनमा बस्ने, त्यस पछाडि स्वतन्त्र व्यक्तिहरूको एउटा चाहिँ सरकार बनाउने, त्यहाँ कमसेकम 40% चाहिँ जेनजीको सहभागिता हुनपर्छ। सर्वदलीय सरकारको अब विकल्पै छैन, किन भन्दा योबाट हुँदै भएन। हेर्नुहोस्, हुँदै भएन।
होइन, कल्याण श्रेष्ठको नाम भइरहेको छ, उहाँसँग सम्बन्धित के योजना भइरहेको छ? यो हल्ला किन आयो? उहाँ पनि बेला बेला मिडियामा आएर आफ्नो कुरा राखिरहनु भएको छ,
मैले उहाँकै मुखबाट चाहिँ उहाँले म प्रधानमन्त्री बन्छु भनेर बोलेको आजसम्म पनि सुनेको छैन।
तर भित्रभित्र योजना भइरहेको छ अरे भन्ने बाहिर।
अब के हो चाहिँ तपाईँको चाहिँ मान्छेले अनेक भन्छन्, देशले आवश्यकता महसुस गर्यो भने नाइ चाहिँ भन्नुहुन्न होला। देशले आवश्यकता महसुस गर्यो भने, किन भन्दा एउटा जिम्मेवार नागरिकको हैसियतले, पूर्व प्रधान न्यायाधीशको हैसियतले र राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति राम्ररी बुझेको र सबैसँग चाहिँ तपाईँको चाहिँ उहाँले सम्बन्धलाई स्थापित गर्न सक्ने त्यो क्षमता पनि छ है। उहाँमा चाहिँ उहाँले चाहिँ अवसरै लिन चाहनु भएको भए पहिला पनि पाउनुहुन्थ्यो होला, किन चुप लाएर बस्नुभयो? महिला भए पनि बाहुनै, पुरुष भए पनि बाहुनै चाहिँ हुन हुने। अनि एउटा जनजातिको छोरो चाहिँ तपाईँको चाहिँ ल सर्वस्वीकार्य छ भनेर जनताले भन्यो भने चाहिँ अनि फेरि चाहिँ तपाईँको चाहिँ यस्ता किसिमका चाहिँ होइन आरोपहरू लाउने। प्रधानमन्त्रीकै नेतृत्वको कुराहरू हुन्छ भने त जनजातिकै छोराले हाँक्दाखेरि मुलुकको बरु अस्तित्व जोगिया छ।
दीर्घकालीनमा
तपाईँको देख्नु भएन मरिचमान सिंह प्रधानमन्त्री हुँदाखेरि परिस्थिति के थियो? कल्याण श्रेष्ठ प्रधानमन्त्री हुँदा त्यसको कन्टिन्युटी हुन्छ भने किन स्वीकार नगर्ने त?
श्रेयाजी स्वागत छ।
धन्यवाद, नमस्कार।
बाह्रमा एमाले नेताहरू महेश प्रसाद लगायतका ईश्वर पोखरेलहरू जाने कार्यक्रममा एयरपोर्टै एउटा किसिमको कब्जामा लिएर ठुलो हुल्दुङ्गा भयो जेनजीबाट भनिएको छ, जसमा सिमरा एयरपोर्ट बाह्रमा कार्यक्रम चाहिँ सामान्य हिसाबले चलिरहेको छ, तर बाहिर अहिले पनि प्रदर्शन भइरहेको छ। यसले कस्तो किसिमको एउटा डेमोक्रेसीमा यो अवस्था के, यसलाई कसरी लिन सकिन्छ, जबकि जेनजी भनिएको छ, जेनजीले हामीले होइन उताबाट गरिएको भन्ने कुरा पनि अहिले आइरहेको छ खबर। अब यसले झडप अथवा थप सङ्कट अथवा सुरक्षा भन्ने कुरा त खासै काहीँ नै देखिने, जुनसुकै अवस्थामा जेनजी छिरेको अवस्था भइसकेपछि तपाईँलाई के लाग्छ, एउटा विश्लेषण गरिदिनुहोस् त, यो अवस्थाले अब देश कसरी कता जाँदैछ?
जेनजी विद्रोह पछाडि जुन ढङ्गले अन्तरिम सरकारको रूपमा चुनावी सरकार बन्यो, चुनावी सरकार बनिसके पछाडि उसको एक सूत्रीय एजेन्डा फागुन 21 गते निर्वाचन सम्पन्न गर्नुपर्ने छ। त्यसको निमित्त उसले राज्यका सबै संयन्त्रहरू प्रयोग गरेको छ कि निर्वाचन समयमै अथवा जुन मितिमा तोकिएको छ फागुन 21, फागुन 21 भित्रै निर्वाचन गर्ने होइन, उसको निमित्त त्यो चाहिँ अभिभारा छ। सरकार हामी निर्वाचन सम्पन्न गराएरै छाड्छौँ भनेर सर्वदलीय बैठकदेखि लिएर निर्वाचन आयोगले सर्वदलीय बैठक सुरुवात गरेको छ। निर्वाचन आयोग आफ्नो प्रक्रियामा अगाडि बढेको परिस्थिति छ र सुरक्षादेखि लिएर सबै हिसाबले चाहिँ निर्वाचन सम्पन्न गर्न सकिन्छ भन्ने हिसाबको चाहिँ तपाईँको चाहिँ कुराहरू आइरहेको छ।
तर यही बिचमा जुन ढङ्गले यदि निर्वाचनै गर्ने हो भने त सरकार निर्वाचनै गर्न लागेको हो भने यहाँ कुनै पनि दलको कुरा छैन क्या। जुनसुकै दल पनि यदि निर्वाचनमा सहभागी हुने हो भने उसले जनतामा जाने, आमसभा गर्ने त्यो चाहिँ उसले पाउँछ। हेर्नुहोस्, अब एमालेलाई तराईमा प्रवेश निषेध, काङ्ग्रेसलाई चाहिँ तपाईँको चाहिँ पश्चिमतिर प्रवेश निषेध, माओवादीलाई पूर्व प्रवेश निषेध गरेर कसरी निर्वाचन सम्भव हुन्छ? त्यही गर्दा यसले चाहिँ के देखिन्छ भन्दा निर्वाचनै नहुने परिस्थितिमा पुग्ने र मुलुक फेरि गृहयुद्धमा फस्ने हो कि भन्ने परिस्थिति सिर्जना भएको छ एउटा। दोस्रो कुरा, सरकार चाहिँ तपाईँको गठन भएको आज 69 दिन भइसक्यो। 69 दिनको दिनसम्म पनि सरकारले पूर्णता पाएको छैन। हेर्नुहोस्, नम्बर 1। नम्बर 2, प्रहरीको चाहिँ मनोबल अझसम्म पनि उच्च हुन सकेका छैन।
आजबाट पनि त्यो थाहा भयो होइन।
हेर्नुहोस् होइन, आजबाट पनि चाहिँ तपाईँको खालि प्रहरीमाथि नै आक्रमण छ जताततै, हात हतियारहरू बाहिर छन्, हेर्नुहोस्, कैदीहरू बाहिर छन्। यस्तो परिस्थितिमा चाहिँ तपाईँको चाहिँ निर्वाचन समयमै हुने सम्भावना चाहिँ कम देखिन्छ। सबैले त्यो कुरालाई चाहिँ अहिले स्वीकारेको परिस्थिति छ। सरकार मात्रै एकहोरो हो होइन, निर्वाचन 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 भनिरहेको छ। फेरि विकल्प चाहिँ निर्वाचनको विकल्प छैन, तर निर्वाचन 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 भनेर रटान गरिरहँदाखेरि वातावरण पनि त बन्न पर्यो। निर्वाचनको वातावरण भनेको त सरकारले शान्ति सुरक्षाको व्यवस्था मिलाउनु पनि त सक्नु पर्यो होइन। आमसभा, जुलुस, प्रदर्शन भन्ने कुरा त राजनीतिक दलहरूको फेरि त्यो अधिकारको कुरा भयो होइन। निर्वाचनका निमित्त पनि त भोट माग्न त जान पर्यो। अनि कुनै पनि पार्टीलाई बहिष्कार गरेर होइन त्यो तपाईँको चाहिँ निर्वाचन व्यवस्थित ढङ्गले चाहिँ सम्पन्न गर्छु भन्यो भने त्यो चाहिँ फेरि एकपाखे कुरा हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँ एमालेको मात्रै कुरा होइन, जुनसुकै पनि राजनीतिक दलले जनतामा जान पाउँछ, नयाँ खोलिएकाले नि पाउँछ, पुरानोले नि पाउँछ। तर अब जनताले कति स्वीकार्ने कति अस्वीकार गर्ने त्यो त जनमतबाट देखिहाल्छ नि। भोलि जनताले मतदान गर्दाखेरि होइन, अथवा उनीहरूको जुलुसमै आइदिँदैनन् जनता होइन, उनीहरूको आमसभामा आइदिँदैनन्, निर्वाचनमा मतै हालिदिँदैनन्, त्यस पछाडि त कुन दललाई एक्सेप्ट गर्ने कुन दललाई रिजेक्ट गर्ने त त्यो जनताको सार्वभौम चाहिँ अधिकार हो नि। त्यसले गर्दा त्यो अधिकारै कुण्ठित गरेर कुनै एउटा समूहको नाममा फेरि पनि निर्वाचन बाँड्ने उद्देश्यले यो चाहिँ अहिले वीरगन्जबाट सुरु भयो र आज चाहिँ नेकपा एमाले वीरगन्जमा गर्ने भनेको कार्यक्रम चाहिँ होइन, बाह्रमा गर्ने भनेको कार्यक्रम त्यो चाहिँ आज हुल्लङ्गा भयो।
12मा
हुँदा हुँदा विमानस्थल समेत चाहिँ तपाईँको चाहिँ तोडफोडको स्थिति सिर्जना भयो।
नेताहरू फर्किनु बन्द,
काठमाडौँबाट कुनै पनि उडान चाहिँ बाह्रको सिमाना हुन सकेन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि खालि चाहिँ राजनीतिक दलहरूले आमसभा यी सबै गर्ने कुराहरूको सन्दर्भमा चाहिँ त्यसको सम्पूर्ण व्यवस्था चाहिँ राज्यले गर्नुपर्छ। हिजो कुन पार्टीले के गर्यो भनेर होइन कि अब नयाँ आएको सरकारले चाहिँ त्यही ढङ्गले अगाडि बढ्नुपर्छ। अब यो हुँदाखेरि म के देख्छु भन्दा सरकारका 3-4वटा क्रियाकलापको कारणले गर्दा म यो सरकारले चाहिँ तपाईँको चाहिँ अब गति पनि लिन सक्दैन होइन, र यो सरकारको चुनाव गर्ने मती पनि छैन जस्तो मलाई लाग्छ।
मतलब सरकार कमजोर भइसकेको छ।
धेरै कमजोर भइसक्यो। किन भन्दा जुन ढङ्गले चाहिँ तपाईँको जेनजीको मागहरू थियो, हेर्नुहोस्, त्यहाँ सम्बोधन हुन सकेन, मन्त्रीमण्डलले पूर्णता पाउन सकेन, मन्त्रीहरूका पनि सबैका काण्डहरू आउन थाले, हेर्नुहोस् लाङ्गेझार भइरहेछन् होइन, मिडियाहरूले खुइल्या खुइलै छन्। जुन मन्त्रीबाट सम्भावना होइन त्यो तपाईँको चाहिँ छ भनेर चाहिँ जनताले सोचेका थिए, तिनै मन्त्रीहरू चाहिँ तपाईँको अहिले विभिन्न काण्डमा मुछिएका छन्। कतिपय मन्त्रीको चाहिँ गैर जिम्मेवार जवाफ आउँछ। हेर्नुहोस्, यो म तिमीहरूले ल्याएको माग पुरा गर्न सक्दिनँ, तिमीहरूको माग तिमीहरू आफैले पुरा गर्ने हो, दल खोल, निर्वाचनमा जाऊ, भाग लिएर आओस्, चाहिँ तपाईँ तिम्रो माग पुरा गर भन्नेसम्मका मन्त्रीहरू हामीले देखिसक्यौँ। त्यस कारणले गर्दाखेरि अहिले जेनजीको त्यत्रो चाहिँ 77-78 जनाको ज्यान गएको कुरालाई यिनीहरूले ठट्टाको रूपमा लिइरहेछन्। त्यही गर्दा म यसमा चाहिँ के देख्छु भन्दा कि यी कारणहरूले गर्दाखेरि चाहिँ यो सरकार असफल देखिन्छ, असफलताको बाटोतिर उन्मुख भएको देखिन्छ र आजबाट त शान्ति सुरक्षा पनि उसले जब दिन सकेन भने झन् सरकारको काम कर्तव्यप्रति चाहिँ प्रश्न चिन्ह उठिहाल्यो। त्यही कारण त्यति बेला पनि हामीले भनेको थियौँ कि कमसेकम 50% जेनजीलाई सरकारमा ल्याऊ, जेनजीबाटै चाहिँ तपाईँको चाहिँ गृहमन्त्रीसम्मका चाहिँ मन्त्री रोज, अनि जेनजीकै चाहिँ तपाईँको युवा पुस्ताले चाहिँ यी 23-24 गते घटना घटाउनेहरूलाई कारबाहीको दायरामा ल्याउँछन्। अनि बल्ल एउटा लयमा चाहिँ मुलुक हिँड्छ। हामीले त्यो भन्दाखेरि यिनीहरूले मानेनन्, यिनीहरू सबै कुरा रेडिमेड रहेछ होइन, यिनीहरूले सबै कुरा रेडिमेड थप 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 राखे। आखिरी जेनजीले चाहिँ केही पनि पाएनन्। अन्तमा जेनजीहरू हेरेको हेरे परिस्थितिमा भए। आज टुक्रेर विभाजित भएर चाहिँ तपाईँको चाहिँ एउटा एउटा पार्टी समातेर हिँड्न पर्ने अवस्थामा जेनजीहरू पुगेका छन्। कतिपय हस्पिटलकै शैय्याबाट चाहिँ तपाईँको छटपटाइरहेछन्, कतिपय बैशाखी टेकेर प्रधानमन्त्रीलाई भेटिरहेछन्, बालुवाटार गएर, सिंहदरबार गएर हेर्नुहोस्। तर एउटा पनि शहीदको परिवारबाट मन्त्री भएन, एउटा पनि घाइतेको परिवारबाट मन्त्री भएन, आन्दोलनमा होमिएका व्यक्तिहरू कोही पनि मन्त्रीमा परेन। फेरि पनि हजुरआमाहरू हजुरबाहरू त्यो उमेरका हेर्नु 70 वरिपरिका उमेरका नै धेरै मन्त्रीहरू अहिले पनि यो सरकारमा पनि छ। त्यस कारणले गर्दाखेरि अब हामीले यसको सल्युसन खोज्नुपर्छ क्या। सल्युसन भनेको दलीय व्यवस्था मान्ने मुलुकमा सर्वदलीय रूपमा नै चाहिँ तपाईँको चाहिँ सरकारको गठन हुनपर्छ। त्यो हुँदाखेरि के हुन्छ भन्दा फेरि दलकै प्रतिनिधि भनेको होइन कि सबै दलले पहिला गोलमेज सम्मेलनमा बस्ने, त्यस पछाडि स्वतन्त्र व्यक्तिहरूको एउटा चाहिँ सरकार बनाउने। हेर्नुहोस्, त्यहाँ कमसेकम 40% चाहिँ जेनजीको सहभागिता हुनपर्छ। 40% जेनजीको सहभागिता गराउने र सर्वदलीय हिसाबले चाहिँ तपाईँको चाहिँ राष्ट्रपतिज्यूले आह्वान गरेर चाहिँ सबै दलको सहमतिमा साझा पात्रको रूपमा होइन नागरिक समाजबाट एउटा प्रधानमन्त्री होइन, त्यस पछाडिका दोस्रोदेखि तेस्रो तहका सबै चाहिँ ठाउँमा चाहिँ जेनजी पुस्तालाई अगाडि बढाउने र यी काम कारबाहीहरू अगाडि बढाउन सकेको खण्डमा बल्ल एउटा निकास पाउने परिस्थिति हुन्थ्यो। सर्वदलीय सरकारको अब विकल्पै छैन, किन भन्दा योबाट हुँदै भएन। हेर्नुहोस्, हुँदै भएन। त्यसको निमित्त जेनजीहरूको निमित्त, आन्दोलनको निमित्त र जेनजीहरूको मागको निमित्त पनि के थियो भन्दा एउटा बाटो त्यहाँ प्रशस्त मार्ग प्रशस्त हुन्थ्यो कि एकै दिनको लागि भए पनि संसद पुनर्स्थापना गरिदिने र संविधानमा धारा 76 लाई संशोधन गरेर चाहिँ पूर्व प्रधान न्यायाधीशलाई पनि प्रधानमन्त्री बन्ने बाटो खुल्ला गरिदिने, पूर्व न्यायाधीशलाई पनि मन्त्री बन्ने बाटो खुल्ला गरिदिने र त्यो सँगसँगै जेनजीका पनि दुई चारवटा मागहरू संविधान संशोधन गरेर तत्काल पुरा गरिदिने। त्यो भएको भए एउटा चाहिँ तपाईँको चाहिँ बाटो लिन्थ्यो र अनि सबै दलहरू निर्वाचनमा भाग लिने अथवा चाहिँ सबै दलहरूले चाहिँ सर्वस्वीकार्य किसिमको चाहिँ त्यो मन्त्रीमण्डलबाट चाहिँ निर्वाचन सबै दलहरूको चाहिँ तपाईँको चाहिँ सहभागितामा सम्पन्न हुन्थ्यो र त्यस पछाडि त्यो स्वतन्त्र व्यक्तिहरूको चाहिँ समूहबाट बनेको सरकारले ताजा जनादेश अनुरूपको जनप्रतिनिधिलाई चाहिँ तपाईँको चाहिँ सत्ता हस्तान्तरण गर्थ्यो। त्यो हुँदाखेरि त्यहाँ सबै युवा पनि आउन सक्थे, अधिकांश युवा आउन सक्थे अथवा जेनजीहरूकै दल हुन सक्थ्यो। आज हेर्नुहोस् जेनजीको दलै खुलेन, हेर्नुहोस् होइन, कसरी खुल्न सकेन त?
खुल्नै सकेन होइन?
त्यत्रो आन्दोलन भयो, त्यत्रा शहादत प्राप्त भयो, आज जेनजीको कुनै पनि दल छैन। हेर्नुहोस्, ती जो चाहिँ तपाईँको आन्दोलन हाइज्याक गर्न आएका थिए ती हाइज्याकरहरू नदेखिँदो हिसाबले दलमा छन्, नदेखिँदो हिसाबले भोलि मन्त्रीबाट पनि चाहिँ तपाईँको चाहिँ राजीनामा दिएर उनीहरू निर्वाचनमा भाग लिन जाँदैछन्। होइन भने जो रियल जेनजीहरू छन् उनीहरूको दलै भएन भनेपछि पछाडि त फेरि पुरानै आउने परिस्थिति भयो कि भएन। त्यसो हुँदाखेरि कि अब सरकारको महान्यायाधिवक्ता पनि काण्डै काण्डमा मुछिने, सरकारका मन्त्री पनि काण्डमा मुछिने, काण्ड पनि फेरि चाहिँ तपाईँको चाहिँ यति ठुलो काण्ड कि अब डिम्बको तस्करी। हेर्नुहोस्, प्रधानमन्त्रीको अथवा सरकारको महाधिवक्ताको सेयर भएको कम्पनीले युवतीलाई प्रलोभनमा पारेर 8 देखि 10 हजारमा डिम्ब किन्ने, 18 देखि 20 लाखमा बेच्ने। हेर्नुहोस् त, यस्तो तस्करी पेसामा चाहिँ तपाईँको चाहिँ उहाँहरू हुनुहुन्छ र मुद्दा नलाग्ने बनाउनुहुन्छ। हेर्नुहोस्, अनेक विज्ञप्ति निकालेर कहाँ हुन्छ मेरो संलग्नता छैन भन्नुहुन्छ। प्रमाणले चाहिँ अहिले मिडियाहरूले एकपछि अर्को प्रमाण हालेका हालै छन्। हेर्नुहोस्, तैपनि प्रधानमन्त्रीज्यू चाहिँ नैतिकताका आधारमा तपाईँले राजीनामा दिनु पर्यो भनेर महान्यायाधिवक्तालाई भन्नुहुन्न। अब केही दिनसम्म पनि प्रधानमन्त्रीज्यूले त्यो कुरा भन्नु भएन भने नैतिकताको आधारमा प्रधानमन्त्री स्वयंको राजीनामा माग्नुपर्छ र आम जनता चाहिँ आम महिलाहरू सडकमा निस्किनुपर्छ। त्यसरी छोरी चेलीको चाहिँ तपाईँको चाहिँ टिनेजरका छोरी चेलीहरूको होइन चाहिँ तपाईँको चाहिँ प्रलोभनमा पारेर विभिन्न चाहिँ तपाईँको चाहिँ औषधि खुवाएर अब के गरेर त्यसरी चाहिँ डिम्ब तस्करी गर्न पाइन्छ?
त्यो मानव तस्कर सर होइन। अनि हिजो हामीले चाहिँ नराम्रो भनेर जेनजी आन्दोलनबाट सरकार फालेको, अहिले पनि त्यही कर्म गर्छ भने अनि त्यसलाई कसरी स्वीकार गर्न सकिन्छ? त्यस कारणले गर्दाखेरि यो बहुत चाहिँ जटिल परिस्थितिमा चाहिँ पुगेको छ। त्यसो हुँदाखेरि म फेरि पनि भन्छु कि राष्ट्रपतिज्यूले सर्वदलीय सरकार र त्यहाँ सर्वदलीय सरकार चाहिँ दलको प्रतिनिधित्व नहुने गरी तर दलले पनि स्वीकार गरेका साझा पात्रहरू त्यसमा 40% जेनजीको प्रतिनिधित्व गर्ने गरी त्यो संविधान संशोधन मार्फत चाहिँ सबै ढोका खुल्ला गरेर हेर्नुहोस् र जेनजीका माग पनि सम्बोधन गरेर त्यो विकल्पमा अगाडि बढ्नु नै उपयुक्त हुन्छ। यदि हामी अहिले नै यसरी चाहिँ तपाईँको पेलेर जाने परिस्थितिमा गयौँ भने मुलुकमा फेरि पनि अर्को दुर्घटना हुन सक्छ।
होइन, कल्याण श्रेष्ठको नाम भइरहेको छ, उहाँसँग सम्बन्धित के योजना भइरहेको छ? यो हल्ला किन आयो? उहाँ पनि बेला बेला मिडियामा आएर आफ्ना कुरा राखिरहनु भएको छ। यो योजनाबद्ध भइरहेछ अथवा उहाँबाट कस्तो सक्सेस होला?
होइन, मैले सुनेको छैन कल्याण श्रेष्ठको नाम किन मान्छेले भनिरहेछन् होइन। मैले उहाँकै मुखबाट चाहिँ उहाँले म प्रधानमन्त्री बन्छु भनेर बोलेको आजसम्म पनि सुनेको छैन।
तर भित्रभित्र योजना भइरहेछ अरे भन्ने बाहिर।
अब के हो चाहिँ तपाईँको चाहिँ मान्छेले अनेक भन्छन् होइन, कसैलाई चाहिँ तपाईँको चाहिँ व्यक्तिगत आक्षेप लगाउँछन्, कसैले जो प्रमाणित हुने कुरा छैन होइन। कोही चाहिँ तपाईँको चाहिँ अब देशमा प्रधानमन्त्री सुशिला कार्कीज्यू हुनुहुन्छ अनि कोही चाहिँ तपाईँको चाहिँ अँध्यारो कोठामा फलानो भनेर भनिरहेको हुन्छन्। तर मैले बुझे अनुसार चाहिँ तपाईँको चाहिँ अब उहाँ देशले आवश्यकता महसुस गर्यो भने नाइ चाहिँ भन्नुहुन्न होला। देशले आवश्यकता महसुस गर्यो भने, किन भन्दा एउटा जिम्मेवार नागरिकको हैसियतले, पूर्व प्रधान न्यायाधीशको हैसियतले र राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति राम्ररी बुझेको र सबैसँग चाहिँ तपाईँको चाहिँ उहाँले सम्बन्धलाई स्थापित गर्न सक्ने त्यो क्षमता पनि छ है उहाँमा चाहिँ। हेर्नुहोस्, एउटा चाहिँ बौद्धिकमा पनि एउटा चाहिँ तपाईँको चाहिँ माथिल्लो लेभलको त्यो स्तर कायम गरेको व्यक्ति उहाँ हो। त्यसो हुँदाखेरि राष्ट्रले आवश्यकता महसुस गर्यो भने उहाँले नाइ भन्नुहुन्न होला, तर उहाँले लोभै गरेर म प्रधानमन्त्री हुन पाए हुन्थ्यो भनेर चाहिँ त्यो षड्यन्त्र गर्यो भन्ने चाहिँ तपाईँको चाहिँ अहिले जे चर्चा छ त्यसमा चाहिँ मलाई विश्वास लाग्दैन। उहाँले चाहिँ अवसरै लिन चाहनु भएको भए पहिला पनि पाउनुहुन्थ्यो होला, किन चुप लाएर बस्नुभयो? फेरि के छ भने यहाँ चाहिँ तपाईँको चाहिँ पटक पटक महिला भए पनि बाहुनै, पुरुष भए पनि बाहुनै चाहिँ हुन हुने, अनि एउटा जनजातिको छोरो चाहिँ तपाईँको चाहिँ ल सर्वस्वीकार्य छ भनेर जनताले भन्यो भने चाहिँ अनि फेरि चाहिँ तपाईँको चाहिँ यस्ता किसिमका चाहिँ होइन आरोपहरू लाउने। त्यस कारण त यस्तो आरोपहरू, मिथ्या आरोपहरूबाट चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ समाजलाई होइन अथवा चाहिँ जनतालाई यो एकोहोरो जुन हुन्छ नि डाइभर्ट गर्ने, विषयवस्तुलाई डाइभर्ट गर्ने यो प्रवृत्तिको अन्त्य गर्नुपर्छ। मलाई जहाँसम्म लाग्छ, म तपाईँलाई फेरि पनि भन्छु होइन कि यो देश प्रधानमन्त्रीकै नेतृत्वको कुराहरू हुन्छ भने त जनजातिकै छोराले हाँक्दाखेरि मुलुकको बरु अस्तित्व जोगिया छ।
दीर्घकालीनमा
तपाईँको देख्नु भएन मरिचमान सिंह प्रधानमन्त्री हुँदाखेरि परिस्थिति के थियो होइन? मरिचमान सिंह श्रेष्ठ होइन, मरिचमान सिंह श्रेष्ठ प्रधानमन्त्री हुँदाको देशको अस्तित्व होइन र देशको चाहिँ तपाईँको चाहिँ सार्वभौमिकता जसरी जोगिएको थियो, कल्याण श्रेष्ठ प्रधानमन्त्री हुँदा त्यसको कन्टिन्युटी हुन्छ भने किन स्वीकार नगर्ने त? त्यो पनि त पुरा जनता, एक थरी जनताले त त्यो पनि भने होला नि होइन। त्यस कारणले गर्दाखेरि सबै चाहिँ बाहिरबाट राजनीति गर्दै गर्दै काठमाडौँ छिरेकाहरू देशको प्रधानमन्त्री राष्ट्रपति हुने, अनि काठमाडौँकै रैथाने नेवारको छोरो चाहिँ यो देशको प्रधानमन्त्री राष्ट्रपति हुनु पनि के भने के यो मधेसीको छोरो राष्ट्रपति भइसक्यो, डडेलधुराको चाहिँ तपाईँको चाहिँ देउवा प्रधानमन्त्री भइसक्यो पाँच पाँच पटक, झापाबाट आएका ओली चार चारपटक प्रधानमन्त्री भए, हेर्नुहोस् इलामबाट आएको झलनाथ खनाल प्रधानमन्त्री भए, अनि यहीँको रैथाने चाहिँ तपाईँको चाहिँ नेवारको छोरो प्रधानमन्त्री हुँदैन भन्ने के आधार छ? हुनु हुँदैन, हुन हुन्छ, तर उहाँमा त्यस्तो लोभपाप म देख्दिनँ। उहाँले देशले आवश्यकता महसुस गर्यो र ल तपाईँ नभई भएन भन्ने परिस्थिति भयो भने उहाँ पछि हट्नुहुन्न होला। होइन भने बाहिर भने जस्तो जुन किसिमको मिडिया ट्रायलहरू भइरहेको छ, आक्षेप लाउने कामहरू भइरहेको छ। यसमा चाहिँ मलाई सत्यता छैन, म यसमा चाहिँ विश्वास गर्दिनँ।
तर आज सर्वदलीय बैठक अहिले भइरहेछ र प्रधानमन्त्रीले बोलाउनु भएको, त्यसमा पनि अझै पनि अराजकता नरोज्नु, चुनावको लागि सबै तयारी हुनु, दल दर्ता गर्ने काम छिटो सक्नु भन्ने कुरा गरिरहनु भएको छ। अझै पनि सरकार ब्याक हटेको छैन चुनाव गर्ने कुरामा। यो चाहिँ कुन हिसाबले बोल्दै हुन्छ उहाँहरू त?
अब मैले पनि अब समाचार पढेको 2 चरण अथवा 3 चरण भए पनि निर्वाचन चाहिँ हुन्छ होइन। मैले सुनेअनुसार अब फागुनै 21 गते चाहिँ हिमाली क्षेत्रमा चाहिँ अलिक गाह्रो हुन्छ, त्यहाँ चाहिँ जाडो हटिसकेको परिस्थिति हुँदैन। त्यो हुँदाखेरि हिमाली क्षेत्रमा निर्वाचन गर्न अलिक कठिन हुन्छ। त्यस कारणले गर्दाखेरि प्रायःजसो चाहिँ नेपालमा चैत्रमा निर्वाचन हुन्छ नि, त्यो कारण चाहिँ त्यही हिमाली क्षेत्रलाई पनि मध्यनजर गरेर चैत्रको कुरा गरेको। त्यस कारणले गर्दाखेरि अब 2 चरण 3 चरणमा निर्वाचन गराउँदाखेरि त्यो निर्वाचन कति चाहिँ तपाईँको पारदर्शी हुन्छ पहिलो कुरो होइन। अनि त्यो निर्वाचन कति चाहिँ तपाईँको खर्चिलो हुन्छ 2 चरण 3 चरणमा गर्दाखेरि। त्यो निर्वाचन सकेसम्म एकै चरणमा गर्नुपर्छ। अब समयमा केही तलमाथि त हुन्छ, म त्यो देख्छु। हेर्नुहोस्, किन भन्दा फागुनकै 21 गते निर्वाचन हुन त जम्मा 3.75 महिना बाँकी छ। हेर्नुहोस्, हामीसँग के स्रोत साधन छ? प्रहरीलाई थुप्रो गाडी चाहिन्छ। हेर्नुहोस्, म्यादी प्रहरी भर्ती गर्नुपर्ने हुन्छ, त्यहाँ चाहिँ आर्थिक हिसाबले चाहिँ तपाईँको चाहिँ अरब 5 अरबको कुरा छ। हेर्नुहोस् है। अनि त्यस पछाडि चाहिँ निर्वाचन जिल्ला स्थित सबै निर्वाचन कार्यालय चुस्त दुरुस्त बनाउनु पर्यो, प्रहरी चौकीहरू चुस्त दुरुस्त हुनु पर्यो, सबै चाहिँ तपाईँको चाहिँ ध्वस्त भएको छ होइन। प्रहरीको मनोबल हेर्दाखेरि फिल्डमै खटिन जाने परिस्थिति छैन। यही 3 महिनाको बिचमा करिब करिब 3-4 हजार प्रहरी र सशस्त्र प्रहरी सेनाका जवानहरूले चाहिँ राजीनामा दिएर बसिसके परिस्थिति त्यो छ होइन। प्रहरीमाथि दुत्कारेको दुर्व्यवहार गरेको देख्दाखेरि प्रहरीको जाहिर खानु भन्ने जस्तो परिस्थिति भइसकेको छ क्या। हेर्नु त, खोले खोला लखटेको नाङ्गे भुतुङ बनाएर कस्तो परिस्थिति भयो, कुटी कुटी मारेको त्यस्तो परिस्थिति भएको होइन। अनि कसरी कुन मनोबलले चुनावमा जान्छ प्रहरी? त्यस कारणले गर्दाखेरि यो परिस्थितिमा र आजबाट झन् तराईमा आगो बल्न थाल्यो। हेर्नुहोस्, अब खुला सिमाना छ, अब तराईमा फलाना पार्टी प्रवेश निषेध भन्यो, आज फेरि अर्को पार्टी प्रवेश निषेध भन्ला, अर्को पार्टी प्रवेश निषेध भन्ला, अनि पार्टी नै अथवा दल नै नेता नै जनतामाझ गएनन् भने अनि कसरी निर्वाचन सम्पन्न हुन्छ त? हेर्नुहोस्, हामी यता मल्टिपार्टी सिस्टमको नि कुरा गर्ने, डेमोक्रेसीको नि कुरा गर्ने, कसैलाई चित्त बुझोस् नबुझोस् होइन, जेनजी पनि हिमालसम्म जान पाउनुपर्छ, तराईदेखि हिमालसम्म। हेर्नु, जेनजीको प्रतिनिधित्व छ भने उनीहरू पनि 165 निर्वाचन क्षेत्रमा सबै निर्वाचन क्षेत्रमा मत माग्न जान पाउँछन्।
मजाले पर्छ।
त्यहाँ काङ्ग्रेस पनि पाउँछ, एमाले पनि पाउँछ, रासोपा पनि पाउँछ, नेपाली कम्युनिस्ट पार्टी नि पाउँछ, मधेसवादी नि पाउँछ। तर त्यहाँ जनताले कसलाई रोज्ने भन्ने त जनताको अधिकार त गोप्य मतदान हुन्छ नि, जान त देऊ न, के भएको छ र होइन, त्यो त दिनै पर्छ नि। तर जनताले गर्छन् नि, त्यहाँ निर्णायक कुरा त जनताको हुन्छ। हेर्नुहोस्, को ठिक को बेठिक भन्ने कुरा पुरानालाई बढार दिन नै सक्छन्। हेर्नुहोस्, नामा नेट बनाउन नै सक्छन्। म अब यसो हेर्छु, एक्ला एक्लै लड्यो भने काङ्ग्रेसका एमालेका कसले जित्ने होला जस्तो लाग्छ मलाई। एकजना पनि जित्ने मान्छे देख्दिनँ म। प्रचण्डले 11-12वटा दल जोडे, हेर्नुहोस्, त्यहाँ पनि एकजना पनि चाहिँ सिङ्गल सिङ्गल लड्दाखेरि जित्ने देख्दिनँ। त्यो हुँदाखेरि त नयाँ दल आउने हो, युवा पुस्ता नै आउने हो, त्यहाँ केही जेन्जी पनि आउँछन् होइन। त्यस कारणले गर्दाखेरि तर प्रवेशै निषेध भन्न थाल्यो भने फेरि त्यो चाहिँ के हुन्छ भन्दा चुनाव भान्ने चाहिँ तपाईँको चाहिँ प्रपञ्च हुन्छ। त्यो हुँदाखेरि अब एकपटकलाई फेरि पनि म जोड दिएर भन्छु कि सबै राजनीतिक दलका नेताहरू, शीर्ष नेताहरू नै एउटा टेबलमा बस्नुपर्ने परिस्थिति छ र राष्ट्रिय सहमति निर्माण गर्नुपर्ने परिस्थिति छ, त्यहाँ जेन्जीको पनि प्रतिनिधित्व हुनुपर्ने परिस्थिति छ। तर त्यसको निमित्त चाहिँ पुराना दलका पहिलो पुस्ताका नेताहरूले सकेसम्म चाहिँ राजनीतिक नेतृत्वबाट चाहिँ बिदाई लिएको राम्रो। हेर्नुहोस्, उहाँहरूबाट चाहिँ अब पार लाग्दैन, दलहरूबाट पनि दोस्रो तेस्रो पुस्ताबाट चाहिँ दलको नेतृत्वमा आउने परिस्थिति भयो भने बल्ल चाहिँ अलिकति उनीहरूको पनि साख जोगिएला। होइन भने त यही नेतृत्व शेरबहादुर देउवाको नेतृत्व नेपाली काङ्ग्रेसबाट कसले चुनाव जित्छ भन्नुहोस् त? जम्मा दुईजनाले जित्ने जस्तो देख्छु म। एउटा सुनिल शर्मा कन्फर्म जित्छन्, अर्को चन्द्र भण्डारी जित्छन् कि होइन भने एकै सिट हो काङ्ग्रेसको प्रत्यक्ष सुनिल शर्माको। हेर्नुहोस्, अब अर्को एमालेबाट त म त्यो पनि देख्दिनँ फेरि। हेर्नुहोस्, नेपाली कम्युनिस्ट पार्टी भनेको छ प्रचण्डले नै चाहिँ तपाईँको चाहिँ जमाना जफत हुने परिस्थिति हुन्छ। हेर्नुहोस्, अनि उहाँहरूको नेतृत्व परिवर्तनको आवश्यकता छ कि छैन त? त्यो आवश्यकता छ, त्यो आवश्यकता उहाँहरूले बोध गर्न पर्यो। त्यस पछाडि चाहिँ अनि बल्ल एउटा चाहिँ सर्वदलीय सर्वपक्षीय हिसाबले चाहिँ सरकार गठन गरेर चाहिँ निर्वाचनमा जानुपर्छ। त्यसमा जेनजीको अत्याधिक प्रतिनिधित्व हुनुपर्छ। किन भन्दा यो सरकारले जेनजीको जगमा बनेको सरकार भनेको छ र जेनजीको यति अपमान गर्यो कि त्यो चाहिँ जेनजी पुस्ताले बुझ्नुपर्छ। बल्ल यिनीहरूले अहिले बुझ्दैछन्। सुदन गुरुङले अस्ति भन्दै थिए गृहमन्त्रीको काम कारबाही प्रश्न उठै छन् होइन, लाचार भएर किन पदमा बस्नु, प्रधानमन्त्रीको भोलिपल्टै राजीनामा आएको किन बस्नु त्यहाँ। हेर्नुहोस्, अरू अरू मन्त्रीहरूको पनि क्रियाकलाप हामीले देखेकै छौँ। एनजिओ आइएनजिओको प्रतिनिधित्व गरेर आएकाहरूले चुनाव गराउन सक्छन् भने क्या, त्यो चुनाव कस्तो हुन्छ हेर्नुहोस्। अहिले त नाङ्गे झार भएन नि सबै। हेर्नुहोस् त, यहाँ त कसैको सात पुस्तै थाहा पाउनु पर्ने छ भने उसलाई चाहिँ मन्त्री बनाइदिए हुँदो रहेछ। सांसद मन्त्री बनाएपछि सबैको सात पुस्ता हुँदो रहेछ।
भने यो बिचमा दुर्गा प्रसाई पनि झ्याप्पै पक्राउ परे, अहिले आएर केपी शर्मा ओलीले तत्काल रिहा गर्नुपर्छ भनेर एमाले अथवा केपी शर्मा ओलीले भनिरहनु भएको छ। यो कस्तो किसिमको राजनीति भइरहेको छ यहाँ? दुर्गा प्रसाईको कुरा के हो?
यो चाहिँ नेपाली हरेक नेपालीको डबल स्ट्यान्डर्ड छ। हेर्नुहोस्, हिजो केपी शर्मा ओली आफै प्रधानमन्त्री हुँदाखेरि केपी ओलीको कम्बोडिया काण्ड भन्दाखेरि केपी ओलीले बोल्न नदिएर लगेर जाका होइन, कतिवटा मुद्दा लगाएका छन् उनलाई, 8-9वटा मुद्दा होइन दुर्गा प्रसाईलाई। त्यो बिचरा यत्रो सानो दुधे बालक नाति र 80 कटेको आमा बाहेक दुर्गा प्रसाईको परिवारको सबै सदस्यलाई चाहिँ हत्कडी लाए होइन, सबैलाई चाहिँ 4वटा 5वटा 6वटा, दुर्गा प्रसाईलाई त 11वटा मुद्दा छ। अनि त्यति बेला पनि त दुर्गा प्रसाईले यसै गरी फिल्म देखाएको थियो त कम्बोडिया काण्ड भनेर, केपी ओलीको कम्बोडिया काण्ड भन्यो भने त्यति बेला। अनि त्यति बेला चाहिँ फेरि गएर चाहिँ तपाईँको भर्याङ हालिहाले, हेर्नुहोस् है, गेटमा भर्याङ हालेर भित्र छिरेर पक्रेको होइन दुर्गा प्रसाईलाई भने, हेर्नुहोस्। अनि अब अहिले चाहिँ फेरि चाहिँ तपाईँको चाहिँ केपी शर्मा ओलीलाई चाहिँ तपाईँको चाहिँ चित्त दुख्यो, नामै किटान गरेर दुर्गा प्रसाईलाई किन चाहिँ तपाईँको पक्रेको हो। एउटा कुरामा हाम्रो पनि आपत्ति छ कि मध्यरातमा किन पक्राउ गर्यो। हेर्नुहोस्, मध्यरातमा पक्राउ गर्ने भनेको त उति बेला शाही सरकारको पालाको जस्तो हो। हेर्नुहोस्, मध्यरातमा कुनै पनि व्यक्तिलाई पक्राउ गर्नु भनेको उसको मानव अधिकारको हननको कुरा हो। अनि नयाँ आएको कानुनको व्याख्याता, गृहमन्त्री पनि कानुनको विद्यार्थी, प्रधानमन्त्री पनि कानुनको विद्यार्थी, अनि मध्यरातमा पक्राउ गर्नु हुँदैन भन्ने कुरा थाहा छैन। अनि अघिल्लो दिन दुर्गा प्रसाईले सबै भिडियो छरपष्ट बनाइसके पछाडि अनि राताराती नै पक्राउनु परेको के हो त्यो भिडियो र दुर्गा प्रसाईले अघिल्लो दिन प्रसारण गरेको भिडियो र भोलिपल्ट मध्यरातमा पक्राउ गर्नेको कतै न कतै तारतम्यता त छैन भन्ने प्रश्न अहिले जनताले गरेका छन्। आज त्यही प्रश्न केपी शर्मा ओलीले गरे। दुर्गा प्रसाईले प्रसारण गरेको भिडियोको सन्दर्भमा डिफेन्स गर्न सक न त भनेर होइन केपी शर्मा ओलीले थ्रेट दिए प्रधानमन्त्रीलाई।
ओलीको च्यालेन्ज
तर यही कुरा फेरि जनताले के सोचिरहेछन् भन्दा, सोधिरहेछन् केपी शर्मा ओलीलाई भन्दा कि कम्बोडिया काण्डको त तिमीले भन नि त, प्रश्न उत्तर देऊ न त, त्यो पनि भनिरहेछन्। अब सत्य के हो असत्य के हो, कि दुर्गा प्रसाईलाई थाहा छ कि केपी ओलीलाई थाहा छ, कि दुर्गा प्रसाईलाई थाहा छ कि सुशिला कार्की ओमप्रकाश अर्याललाई थाहा छ, यो त हामीलाई थाहा हुने कुरा भएन। उहाँले त सबैको चाहिँ नाङ्गेझार गरिदिनु भएको छ। त्यस कारणले गर्दाखेरि अब अहिले यति बेला आएर चाहिँ केपी शर्मा ओलीको नि डबल स्ट्यान्डर्ड देखियो। आफ्नो पालामा एक थरी हरकत गर्ने, पटक पटक पक्राउ गर्ने, लगाएर चाहिँ तपाईँको चाहिँ झुटा मुद्दा लगाइदिने। अब अहिले त एउटा चाहिँ तपाईँको चाहिँ मध्यरातमा पक्राउ गरेको विषयमा त संविधानविददेखि लिएर सबैले बोले। हेर्नुहोस्, अहिले मध्यरातमा पक्राउ पर्दाखेरि दुर्गा प्रसाईको हाइट दिन 2 गुणा रात चौगुणा एकचोटि बढ्यो।
सबैले बोले।
हेर्नुहोस्, बिचमा उहाँको हाइट एकदम घटिसकेको थियो, तर मध्यरातको प्रकरणले चाहिँ सबैले चाहिँ दुर्गा प्रसाईलाई समर्थन गरेका छन्। राष्ट्रिय मानव अधिकार आयोग समेत बोल्यो, हेर्नुहोस् कि मध्यरातमा पक्राउ गर्न मिल्दैन भनेर। तपाईँलाई म एउटा उदाहरण भन्छु कि महाभारतको युद्ध हुँदा पनि त्यति बेला घडी थिएन, तर साँझ परेपछि चाहिँ बास बस्ने समय हो भनेर घाम हेरेर, हेर्नुहोस्, घाम डुब्यो भन्ने बित्तिकै युद्ध विराम हुन्थ्यो त्यहाँ दुवै पक्षले। हेर्नुहोस्, चल्दै गरेको गोली पनि घाम डुब्यो भनेपछि तपाईँ स्टप गरेर दुवै पक्ष चाहिँ खाना खाना र बास बास्नतिर लाग्थे। हेर्नुहोस्, त्यति बेला पनि महाभारतको युद्धमा पनि। अनि के यो चाहिँ तपाईँको चाहिँ युद्धको परिस्थिति हो र दुर्गा प्रसाई आतङ्ककारी नै हो र के हो? हेर्नुहोस्, किन यस्तो व्यवहार गरेको? भोलिपल्ट बिहान हुन्थेन, कहाँ भाग्थ्यो र दुर्गा प्रसाई?
एयरपोर्ट सिल गराए भए हुन्थेन, कहाँ जान्थे? त्यस कारणले गर्दा धेरै विकल्प हुँदाहुँदै पनि चाहिँ यो सरकार चाहिँ नाङ्गो नाच देखायो सरकारले। दुर्गा प्रसाईलाई मध्यरातमा गिरफ्तार गर्नु भनेको गृहमन्त्रीको नालायकीपन हो र यो सरकारै चाहिँ तपाईँको चाहिँ शिर निहुरिएको छ यो घटनाले। त्यस कारणले गर्दा त्यही विवाद र चाहिँ तपाईँको चाहिँ धेरै विरोधहरू भइसकेपछि होला कि मुद्दा चाहिँ कमजोर बनाइयो है। फेरि अदालत लगिएन, सिडिओ कार्यालयबाट म्याद थप भएको छ। सिडिओ कार्यालयबाट म्याद थप भनेको चाहिँ 7 गतेको आन्दोलन गर्न नदिने, 8-10 गतेतिर छोड्ने हिसाबले चाहिँ होइन यो म्याद थप भएको छ। अन्ततोगत्वा 500 अथवा 2000 धरोटीमा उनी छुट्छन्, हेर्नुहोस् मिलापत्र हुने छुट्ने त्यो हुन्छ सिडिओबाट चाहिँ। धन्न यसपालि अदालत चाहिँ लगेनन्, तर केपी ओलीले त अदालत चाहिँ लगेका थिए। हेर्नुहोस् त्यति बेला पटक पटक म्याद थपेका थिए, 9 दिन 12 दिन 14 दिन यसरी थपे होइन म्याद त्यति बेला।
हो,
अनि आफूले गरेको कुरा चाहिँ किन भुले क्या? त्यो भएर नेपालीको डबल स्ट्यान्डर्ड हेर्नुहोस्, हिजो आफैले बोलेको आफैले गरेको व्यवहार हेर्नुहोस् त आज चाहिँ तपाईँको चाहिँ एमाले लत्रिँदै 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 दुर्गा प्रसाई चाहिँ तपाईँको चाहिँ मान्ने ठाउँमा आइपुग्यो। हिजो त्यो काटाकाटको परिस्थिति थियो। हेर्नुहोस् राजनीति हुँदा यस्तै हुन्छ। र मलाई जहाँसम्म लाग्छ अब झापामा एमाले सहयोग गर्दै आएको लिङ्गदेनको क्षेत्र दुर्गा प्रसाईको निमित्त पक्का पक्की बनाइदियो एमाले, मलाई त्यो लाग्छ।
त्यो हिसाबको कुरा आयो भने
हेर्नुहोस् किन त महेश बस्नेतको आजको भनाइ पनि त्यस्तै छ। अलि एक हप्ता अगाडि पनि एमाले अलि लचिलै भएको थियो, दुर्गा प्रसाई सुध्रेको कारणले गर्दा चाहिँ तपाईँको चाहिँ दुर्गा प्रसाईका मागका सन्दर्भको कुरादेखि लिएर होइन उनी चाहिँ बरु ठिक हुन्, अग्रगामी हुन् भन्ने ठाउँमा महेश बस्नेत पनि पुगिसकेका थिए। आज केपी ओलीले त नामै लिइहाले, महेश बस्नेतले पनि नामै लिए दुर्गा प्रसाईको, जबकि यिनीहरू एकअर्काको नाम लिँदाखेरि मुख खुल्ला गर्थे, त्यो परिस्थिति थियो।
एकदम।
त्यस कारणले गर्दाखेरि अब दुर्गा प्रसाई पनि अब चाहिँ चेत्छन्। अब हजुरबा भनेर गयो भने, गुन्डुमा गयो भने हजुरबाले पनि गेट खोलेर स्वागत गर्छन् र नाति तिमीलाई अब एउटा टिकट कन्फर्म भएको, अब म चाहिँ तपाईँको चाहिँ त्यो बाछो बोकेर हिँड्दिनँ, गाईको बाछा बोकेर हिँड्दिनँ भनेर चाहिँ लिङ्गदेनलाई छोडेर केपी शर्मा ओलीले दुर्गा प्रसाईलाई लिङ्गदेनको निर्वाचन क्षेत्रमा सूर्य चुनाव चिन्हबाट उठाएर जिताए भने त्यो अचम्म नमान्दा हुन्छ।
अब यतापट्टि वैकल्पिक पार्टी जुन रासोपा सभापति रवि लामिछाने धेरै चर्चाको विषय भइरहनु भएको छ, जसमा पछिल्लो समय धेरै व्यक्तिहरूले वैकल्पिक पार्टीलाई जोगाउनुपर्छ, रासोपालाई जोगाउनुपर्छ, बिचमा दुई दुईजना व्यक्तिहरू हिँडिसकेको अवस्थामा पनि अलिकति चासो बढेको अवस्थामा चर्चित विश्लेषक डाक्टर सुरेन्द्र केसी आज उहाँलाई भेट्न गएर करिब घन्टौँ एउटा वार्ता गरेर बाहिर निस्केर पनि आफ्ना कुरा राख्नुभयो। रासोपा रवि लामिछानेलाई भेटेर आएपछि हजुर पनि साथमा हुनुहुन्छ र उहाँ यो अवस्था हेर्ने हो भने उहाँको भेट र रासोपाप्रति व्यक्तिहरूले गर्न थालेको एउटा संरक्षण र यसलाई अझ फराकिलो पार्ने पार्टीको दायरा भन्ने कुरा हेर्दाखेरि के देखिन्छ अब आज एउटा भन्नुहोस् त।
अब यस्तो छ, मैले अस्ति रवि लामिछानेलाई भेटेँ, करिब 55 मिनट संवाद गरेँ। राजनीतिक कुरादेखि लिएर अबको चाहिँ तपाईँको चाहिँ पार्टीको रोडम्यापदेखि जेनजीका एजेन्डाका कुराहरू र हरेक चाहिँ तपाईँ भ्रष्टाचारका कुराहरू, सबै कुराहरू भन्नु समग्रमा सबै कुराहरू उहाँसँग भयो। त्यस पछाडि आज डाक्टर सुरेन्द्र केसी र म हामी दुईजना गयौँ। मैले अस्ति भेटेको कारणले गर्दाखेरि म चाहिँ भित्र चाहिँ गइनँ, म बाहिर बसेँ, डाक्टर साहबलाई पठाएँ। अब यसमा चाहिँ के भयो डाक्टर साहब भनेर जाँदाखेरि पनि सँगै गाडीमा गएको, आउँदाखेरि सँगै फर्केर आएको, तर चाहिँ भेटेर कुरा गरौँ न भन्ने कुरा भएको छ। मैले खासमा आज चाहिँ मिडिएटरको भूमिका मात्र निर्वाह गरिदिएको होइन, डाक्टर साहबलाई फोन संवाद गरेर अनि उता पनि फोन संवाद गरेर अनि सँगसँगै त्यहाँबाट त्यहाँसम्म पुर्याइदिने। किन भन्दा डाक्टर सुरेन्द्र केसी भनेको चाहिँ मेरो गुरु हो। फेरि हेर्नुहोस् हाम्रो 12-13 वर्षदेखिको चिनजान हो होइन, एउटै फोरममा काम गरेको। त्यस कारणले गर्दाखेरि अब डाक्टर साहब के छ हजुरको कुरा होइन, अस्ति एउटा अन्तर्वार्तामा त अब हामी नै हो रासोपा जोगाउने होइन, उस्तै परे म रासोपा प्रवेश गर्न सक्छु भन्नुभएको रहेछ। एकचोटि भेटौँ न त डाक्टर साहब भनिसके पछाडि हुन्छ जाउँ न त समय मिलाऊ भनिसके पछाडि मैले समय मिलाएर भेटघाटको वातावरण मिलाएको हो। अब भित्र के के कुराकानी भयो भन्ने सन्दर्भमा राजनीतिक कुराकानीदेखि लिएर होइन यो किन भइरहेछ अन्याय, एकजना व्यक्तिको पछाडि सिङ्गो राज्य किन लागिरहेछ भन्ने उहाँलाई पनि परेको। त्यस पछाडि अनि उहाँले रवि लामिछानेकै मुखबाट सुन्न पाउन किन चाहिँ तपाईँको चाहिँ यो भइरहेछ होइन भनिसके पछाडि उहाँले पनि करिब करिब कुराहरू प्रश्न पारेको कि गृहबन्धु प्रकरण र नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल मैले अन्तिम चरणमा पुर्याएको थिएँ। त्यो फाइल चाहिँ तपाईँको चाहिँ पुरै खुलेको भए यहाँ ठुलै दलका ठुला नेताहरू जेलको बास हुन्थ्यो। त्यस पछाडि भ्रष्टाचारको फाइल खुलेकै कारणले गर्दा र भ्रष्टाचारलाई कारवाही गर्छु भनेकै कारणले गर्दा भ्रष्टाचारीहरूले मलाई जेलमा हाले भनेर रवि लामिछानेले चाहिँ भनेको कुरा छोटो बाटोमा आउँदाखेरिको संवाद चाहिँ हामी बिच भयो होइन। अब अरू कुराहरू त अब तपाईँहरू भोलि अन्तर्वार्ता लिन जानुहोला, विस्तृत रूपमा उहाँले नै बताउनु होला होइन। अब पार्टीमै जाने कुराको सन्दर्भमा त उहाँ आफैले भनिसक्नु भएको छ, उस्तै भएर म राजसभा प्रवेश गर्न सक्छु भनेर भनिसक्नु भएको छ।
होइन, पनि सक्थ्यो। अहिले आएर यस्ता व्यक्तिहरूले पनि साथ दिनु भनेको यी सबै आन्दोलनका कुरा र सबै काङ्ग्रेस एमालेको विगतको कुरा हेर्ने हो भने रासोपा अहिले एउटा जुन दुईजना संसद पूर्व मन्त्री भइसकेका व्यक्तिहरू पनि छोडिसकेका अवस्थामा अलिक चासो बढेको हो अथवा रासोपाबाट अब के के पाउन सक्छ अथवा रासोपा कुन अवस्थामा लयमा जाला त भन्ने कुरा आउँछ, अथवा रवि कहिले निक्लिन सक्छन्?
अनि यस्तो यहाँ दुई तिनवटा कुराहरू छ। बौद्धिक वर्ग, नागरिक समाज, आम नागरिकले चाहिँ रासोपा नै रोज्नुको कारण चाहिँ दुई तिनवटा चाहिँ मुख्य कारण छ। एउटा, ऊ सरकारमा गयो र सरकारमा जाँदा पनि उसले चाहिँ ठुला ठुला फाइलहरू खोल्ने प्रयत्न गर्यो, ठुला माछाहरू धेरै पछार्यो। सहकारी प्रकरणमा भन्नुहोस्, अरू प्रकरणमा भन्नुहोस्, हप्ताको एउटा ठुला माछादारले माछाहरू पछारिएका थिए। हेर्नुहोस्, उसले हिम्मतै गरेर चाहिँ गृहमन्त्री हुँदा पनि भ्रष्टहरूलाई चाहिँ तपाईँको चाहिँ तह लाउन होइन लाठी चलाएकै हो। त्यसमा आम नेपाली नागरिकले चाहिँ रवि लामिछानेलाई सेल्युट गरेका छन्। दोस्रो कुरो भनेको अद्भुत क्षमता चाहिँ के देखियो भन्दा 3-4 महिनाकै बिचमा 21 सिट 12 लाखले एक छापे भोट हाल्नु भनेको जोक होइन के। हेर्नुहोस्, त्यसले के देखाउँछ भन्दा जनताको सेन्टिमेन्ट रवि लामिछानेले नै केही गर्छ, यो देशलाई निकास दिने रवि लामिछाने नै हो भन्ने कुरा चाहिँ जनताको सेन्टिमेन्ट छ। जनताको सेन्टिमेन्ट जता जान्छ मुलुक त्यतै जानुपर्छ, बौद्धिक पनि त्यतै जानुपर्छ। हेर्नुहोस्, जनता नै जनार्दन हो नि। त्यस कारणले गर्दाखेरि जनता एकातिर चाहिँ बगेको छ, जनताको जनलहर एकातिर छ, तर बौद्धिक र समाजका चाहिँ अरू चाहिँ तपाईँको चाहिँ पात्रहरू अर्को दिशातिर फर्केर हुँदैन। जनताको चाहिँ प्रतिनिधित्वलाई चाहिँ त्यो मान्नै पर्छ र त्यसलाई संस्थागत लिएर जानै पर्छ। दोस्रो। तेस्रो कुरा चाहिँ सहकारी प्रकरणमा त्यत्रा प्रत्यक्ष संलग्न भएका भेटरान भेटरान ठगहरू 10 लाख, 20 लाख, 5 लाख, 2 लाख धरोटीमा फ्याट्ट फ्याट्ट छुट्या छन्, 3 घन्टा, 6 घन्टा, 8 घन्टामा। हेर्नुहोस्, अनि उनीहरूलाई हिरासतमा राखेर अनुसन्धानै गर्नु नपर्ने ठुलो पार्टीको हुने बित्तिकै। अनि रवि लामिछानेलाई मात्रै किन भन्ने चाहिँ सबैलाई पर्यो क्या अहिले, जबकि उनको कहीँ कतै संलग्नता छैन भनेर प्रतिवेदनले भन्छ, त्यो चाहिँ समितिको सभापतिले बोल्नुहुन्छ। व्यक्ति रवि लामिछाने स्वयं उपस्थिति भएर ल्याप्चे लगाएर 3 पुस्ते चाहिँ भिडाएर नागरिकता राखेर कुनै पनि सहकारीबाट 1 रुपियाँ पनि लिएको छैन भनेर प्रतिवेदनमा लेख्ने, तर सञ्चालकै भएको ऋणै लिएको व्यक्तिहरू चाहिँ तपाईँको चाहिँ बाहिर बसेर मुद्दा लड्न पाउने, रवि लामिछानेलाई चाहिँ खोरमा राख्न पर्ने, खोरमा राखे पनि 16-16 महिना भइसक्यो। त्यो हुँदाखेरि चाहिँ आम जनतालाई पनि के लाग्यो भन्दा म साँच्चैकै निष्पक्ष रूपमा र छातीमा हात राखेर चाहिँ तपाईँको चाहिँ मैले आफ्नो विवेक प्रयोग गर्नु पर्दाखेरि यदि मेरो चाहिँ तपाईँको चाहिँ विवेकलाई मैले बन्धक राखिनँ भने सत्य कुरा बोल्नुपर्छ भन्ने हिसाबले आज देशका लब्ध प्रतिष्ठित युनिभर्सिटीका प्रोफेसर डाक्टरहरू, नागरिक समाज, बौद्धिक वर्ग सबै एक छत्र भएर हेर्नुहोस् कि रवि लामिछानेमाथि यो त हद भयो। हेर्नुहोस्, डाक्टर सुरेन्द्र केसीको मात्रै कुरा होइन, डाक्टर सुन्दरमणि दीक्षितले पनि तपाईँहरूसँग अन्तर्वार्ता भन्नुभएको छ, यो त हद भयो। हेर्नुहोस्, अरू अरू समाजका बौद्धिक व्यक्तित्वहरू, वरिष्ठ अधिवक्ताहरूदेखि लिएर जो पार्टीका छन् अधिवक्ताहरू, एमाले काङ्ग्रेसका छन्, उनीहरू अहिले पनि आफ्नो पार्टीकालाई चाहिँ दुधले नुहाएका भन्छन्, रवि लामिछानेलाई ठग भन्छन्। तर जो स्वतन्त्र हिसाबले चाहिँ उनीहरू बौद्धिक छन्, स्वतन्त्र चाहिँ तपाईँको चाहिँ अधिवक्ताहरू छन्, वरिष्ठ अधिवक्ताहरू छन् भने उनीहरूले चाहिँ रवि लामिछानेमाथि राज्यले प्रतिशोध साधेकै हो भन्ने कुरामा चाहिँ तपाईँको चाहिँ ढुक्क छन् र उनीहरूले त्यो बोलिरहेका पनि छन्। त्यस कारणले गर्दाखेरि यो तिनवटा परिस्थितिको कारणले गर्दाखेरि आज सिङ्गो देश चाहिँ रवि लामिछाने चाहिँ बाहिरै बसेर मुद्दा लड्न पर्ने वातावरण उसलाई दिनुपर्छ र उनले अरूले पाएको जस्तै सुविधा पाउनुपर्छ भन्ने पक्षमा छ। त्यही सिलसिलामा अहिले सबै चाहिँ तपाईँको चाहिँ नेताहरू, स्वतन्त्र सांसद हिजो अमरेश कुमार सिंह जानुभयो होइन, लगायतका चाहिँ तपाईँको चाहिँ बौद्धिक वर्गहरू, जेन्जीहरू पनि गएका गएछन्। आज पनि तपाईँले देख्नुभयो होइन, हातमा गोली लागेको एकजना जेन्जी बहिनी होइन चाहिँ भेट भयो, उनी पनि त्यहाँ जाँदै थिइन् रवि लामिछानेज्यूलाई भेट्नको निमित्त।
हो।
त्यही समाजका धेरै लब्ध परिचित व्यक्तित्वहरू कि रवि लामिछाने एउटा परिवर्तनको सम्भाग, त्यसमाथि पनि जेन्जीहरू जुन आधारमा जुन बेसमा आज आन्दोलन गरिरहेछन् नि, त्यो आन्दोलनको एजेन्डा नै रवि लामिछानेको एजेन्डा हो के। हेर्नुहोस्, त्यही एजेन्डामा टेकेर आज जेन्जीहरू सडकमा आएका हुन्। ती जेन्जी बहिनीले पनि त्यही भन्थिन् आज। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ आज सिङ्गो देश चाहिँ रवि लामिछानेलाई राजनीति प्रतिशोध भयो भन्ने ठाउँमा पुग्यो र आज उनको दिन दुई गुणा रात चौगुना चाहिँ तपाईँको चाहिँ राजनीति हाइट बढेको छ। बालेन शाहहरू चाहिँ तपाईँको स्खलित हुँदै गए, मध्यरातमा स्ट्याटस फाकफुकवाला स्ट्याटस आए पछाडि होइन, त्योभन्दा अगाडि नै चाहिँ तपाईँको सिंहदरबार जलाउँदैदेखि लिएर अनेक कुराहरू, डिस्कोर्डका कुराहरू, अनेक कुराहरू आइरहेछ नि अहिले त होइन। विभिन्न समाज रहेछ, त्यत्रो प्लान रहेछ, सबै कुराहरू आइसक्यो, देशै जल्यो। त्यस पछाडि चाहिँ अन्ततोगत जनतामा के पर्यो भन्दा वास्तवमा रियल लिडर, रियल हिरो चाहिँ रवि नै रहेछ भन्ने त आज आम जनतामा पर्यो। त्यस पछाडिको प्रतिक्रिया चाहिँ अहिले दैनिक जसो लाइन लागेर समाजका सबै क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्तिहरू चाहिँ रवि लामिछानेलाई भेटघाट गर्ने, उनको कुरा सुन्ने र चाहिँ तपाईँको चाहिँ उनको पक्षमा बहस वकालत गर्ने अथवा न्यायको पक्षमा बहस वकालत गर्ने ठाउँमा पुगेको म देख्छु।
हस्, धन्यवाद समयको लागि, thank you.
धन्यवाद, नमस्कार।